मलाई कुरा केही थाहा छैन। त्यसले हाम्रो बच्चा मार्यो, त्यो बच्चा फिर्ता आउँछ।
तलबाट गाई पनि छोड्छ नि।
मलाई कुरा केही थाहा छैन। त्यसले हाम्रो बच्चा मार्यो, त्यो बच्चा फिर्ता आउँछ।
तैँले मेरो छोरा मार्यो, तैँले मेरो चक्कु छ छोरा मारिस् के?
खै डाक्टर कता भएको नभगाइदिने त्यहीँ राख्नु।
डाक्टर चाहिँ किन लैजानु भएको त नि भने? किन लैजानु त कुरै भएको छैन। अनि डाक्टर लैजानु त होइन नि त यार, कुरै भएको छैन हौ। कस्तो र डाक्टर लैजाने यार, त्यस्तो होइन नि त भने।
होइन, डाक्टर भित्र राखेर त के फरक पर्यो त भने कि?
भित्र राखे हुँदैन यार डाक्टरलाई। अनि त्यस्तो होइन नि त यार, कुरा गर्न दिनु परेन यार डाक्टरलाई।
यसलाई ल थुन्दिनु, चक्रपथ ल
कपाल परेपछि थाहा हुन्छ क्या बिचरा यार, कुरा गर्न दिनु परेन राम्रोसँग यार।
यो तिनटालाई ल थुन्नु, थुन्नु है, नथुनिकन गरेर उठ्दैन नि फेरि।
ए भाइ, उनीहरूलाई तल झारिदेऊ सबैलाई तल स्किप गर्नु। सबै यहीँ बस्नु। टोली इसो भाइ, अरूलाई बिस्तारै तल झारिदेऊ।
अनि डाक्टरलाई पछाडि ढोका खोलेर भगाउने होइन नि त, त्यहीँ राख्नु पर्ने थियो।
ब्रदर नसिकाउनु भयो भाइ। बिस्तारै बिस्तारै तल तल झार।
यसलाई हस्पिटल लाउनुहुन्छ नत्र म यसलाई यहीँ सिधाइदिन्छु।
ए यो ओ कहाँ यहाँ उहाँलाई बिस्तारै तल
बहिनी
ए त्यो इट्टाको छेउमा किन राखेको त्यहाँ?
बिस्तारै बिस्तारै लिएर जाउँ यार, पीडा छ, बिस्तारै लिएर जाउँ हौ, सबैलाई पीडा परेको त यार।
भाइ हो, बिस्तारै बिस्तारै तल झार उहाँ दिदीहरूलाई।
सर उहाँलाई चाहिँ चक्रपथ लिएर जानु, यहाँ स्थिति पनि छैन।
ब्रदर
एक रातलाई राख्न जति भने नि मिल्छ, भोलि म्याथ थप्ने बेला उनीहरूको मेडिकल काउन्सिलको को को ल्याउनुपर्छ वार्ता हामी बसौँला।
हामी गर्छौँ ब्रदर।
सर पर्दैन, होइन हामी तल हुन्छौँ, त्यसरी हामीलाई नपन्छाउनु न। अनि चक्र यहाँ वार्ता स्थिति नै मिल्दैन, यसलाई चाहिँ छेकेर बस्ने, अपरेसन गर्नेलाई चाहिँ छोड्ने कुरो हुन्छ यार। अनि उसलाई चाहिँ छेकेर बस्ने होइन, उसलाई चाहिँ छेकेर बस्ने, अनि हामी चाहिँ अपरेसन गर्ने मान्छे चाहिँ पछि जा भनेर पुलिसले खेदेर हुन्छ।
हामी सधैँ निष्पक्ष गर्छौँ सर।
त्यो ल थुनिदिनु न, चक्रपथमा म ल्याउँछु ल, हाम्रो को को आउनुपर्छ चौकीमा आउँछु यार। उसलाई छेकेर
बिस्तारै बिस्तारै लगा दिदीलाई।
बिस्तारै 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 गरौँ, बिस्तारै बिस्तारै।
अनि उहाँहरूलाई पनि चक्रपथ लैजानुहोस्, हामी हाम्रो बढी टिचिङ लैजान्छौँ, क्लियर कुरो।
हो, मिल्ने कुरा नि गर्नु पर्यो नि त।
अब भोलिको सल्लाह चौकीमा हुन्छ, हामी चौकीमा आउँछौँ, चौकीमा सरायो भने होइन, ठिकै छ ल, बराबरीको।
हेत्तेरिका यार, के
छ अनि यहाँ एउटा क्वान्टिटी छ, यो एउटै उस हो तर डिफ्रेन्ट कम्पनीको।
ब्यानकोटेन
अनि यो दुईवटा के हो यो?
यो औषधि चढाएर मेरो बच्चा मारेको यो औषधि ब्यानकोटेन हेर्नु है,
हो यति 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 किनेको मैले, अनि उनीहरूले गएर एउटा रिटर्न गरेछ।
बिल भिज्ने भयो के पानीमा उता उता।
तलबाट गाई पनि छोड्छ नि।
बसौँ है, ओइ बसौँ है हामी।
मेरो बच्चा मार्ने अन्त यिनीहरू गाड बसेर बसेर आएको तिनीहरूलाई। मेरो बाबुलाई राति 11 बजे यिनीहरूले मलाई के गर्यो, मेरो फोन कसले गर्यो, फोन देखाउनु, फोन देखाउ त, फोन हामी कसले गर्यो, यिनीहरूले हाम्रो फोन नउठाउने।
छोड्छ काहीँ पनि छोड्दैन, कुनै पनि तैँले मेरो छोरा मार्यो, तैँले मेरो चक्कु छ छोरा मारिस् के?
जानी जानी मारेको हो के? हामीले दुध लाने दुध पठाउँदा पनि खान दिन्न।
मेरो बाबुलाई के भएको थियो नि?
नर्मल बच्चालाई
मेरो बाबुलाई के भएको थियो भन्नु पर्यो नि।
के भएको थियो त्यति त भनिदियोस्। हत्याराले।
भएको कुरो के हो भन्नु?
सुनौ सुनौ एकछिन सुनौ, एकैछिन सुनौ।
मेरो बाबुलाई केही नभयो।
तपाईँहरू मिडियाको मान्छे हो होइन, तपाईँहरू समझदार बुझक्कड हुन्छ। पहिला हामी वार्ता गर्छौँ अनि बल्ल मिडिया।
ल ठिक छ, हामी शान्त भएर बस्छौँ नि त। ल
मेरो बाबुले जानी जानी मारेको के?
निष्कर्ष के निकाल्नु पो भन्ने त।
मलाई राति मेरो बच्चाले
दुध लाने पर्दैन, हामीले खुवाइसक्यौँ भनेर पठाएको। त्यस्तै त्यस्तै गर्ने।
त्यो दिनभरि रोगो के दुध खान नपाएर अनि दुध खुवाउने भन्दाखेरि त अनि के सर्किन्छ, खुवाउनु हुन्न भने बच्चा
मान्छे सुई लगाएर मार्ने बन्दुक हानेर मार्ने हो, कानुन त बराबर हुनु नि त। हत्या गरेर यसले हत्या गरेर मेरो छोराले के भएको थियो? मेरो छोरा भएको थियो के?
माइकमै भन्छु,
माइकै भन्नु, अगाडि भन्नु, माइक भन्नु।
माइक दिनु।
मलाई यसले फोन गर्दा मैले 50 फोन नउठाएको छ।
फोन नउठा।
त्यो रिपोर्ट
बिरामी भएको रिपोर्ट होला नि त्यो पनि
ल रिपोर्ट ल्याउनु। हामीलाई पठाएको रिपोर्ट कहाँ पठाउनु त? हाम्रो कहाँ रिपोर्ट आयो? थाहा जाँदैन अझै? तपाईँलाई मैले कुनै पनि ठाउँ छोड्दिनँ अहिले। अर्को बच्चालाई नभने मैले अर्को बच्चालाई भेन्टिलेटर हाल्नुपर्छ भने चाहिँ म तुरन्तै गएर खोजेर उ गरेर हस्पिटल सारेँ। सेकेन्ड बेबी ठिक छ ठिक छ भन्ने कुरा थियो। रातको 1 बजे चाहिँ रिपोर्ट कहाँबाट आउँछ? त्यो दिनभरि नआउने, हामी सब सुतेपछि आउने रिपोर्ट। मेरो बाबु टिचिङ गरेपछि आउने रिपोर्ट। एउटा बाबु टिचिङ गयो, अर्को बाबु यहाँ हुँदा हुने बाबु चाहिँ एक्कासी बिरामी हुने कारण चाहिँ के?
हिजो राति 9:27 जाँच।
तपाईँले गलत औषधि चलाएको मेरो बाबुलाई, तपाईँले गलत औषधि नचलाए मेरो बाबु 81 एक्टिभ बाबु कसरी जान्छ? मेरो बाबुको कसरी फुट्छ मुटुमा? तपाईँ लाज लाग्दैन अझै?
बिरामी के
ड्रग सेटरले ओभरडोज भएको मेरो बाबुलाई ओभरडोज गरेर मारे होइन?
हो, त्यो चाहिँ
कपी लिएर आउँछ, मसँग ल्याबको छ, मैले लिएर आउँछु ब्लड।
हो।
म चेक गर्छु मेरो बाबु ब्लड के थियो भनेर हामी चेक गर्दैनौँ।
तपाईँले एउटा चाहिँ के गरिदिन सक्नुहुन्छ भने मैले एउटा सक्दिनँ, डिस्चार्ज लेखिदिनु
रिपोर्ट ल्याएर मान्छे को रे भगवान्ले हो?
तपाईँले लेख्नु पर्दैन थियो। तपाईँको कमजोर त्यहाँ छ कि तपाईँलाई पेसेन्टको अभिभावकले भनिरहेको
ठिक नभए मेरो बच्चा लेख्छ अहिले। ठिक नभए।
तँलाई कति विश्वास गरेको थियो मेरो भाइ, थाहा छ तँलाई? तेरो विश्वासमा यो हस्पिटलमा आएको थियो। कतिजना जहिले जे पर्दा पनि तेरो नाम लिएर आएको थियो। तँ हत्यारा, तँ अपराधी, तैँले आफ्नो बच्चालाई मार्न सक्छस् त्यसरी? तैँले आफ्नो बच्चाहरू मारेको होइन, तैँले सिकेको होइन। तेरा नर्सहरू उहाँ अक्सिजन मास्क लगाउनु नर्सहरू राखेर बसेको छैन।
नर्स कस्तो रे?
तैँले सर्टिफिकेट कहाँ लिएर ल्याउनु?
गुगल युट्युब हेरेर त्यसै अक्सिजन लाउनु पर्ने।
तँ गोबर होस् कि गोबर?
त्यो ट्रान्सपोर्ट गर्ने बेलामा सिप्याप मेसिन
होइन, तपाईँहरूले नसकेको कुरो मैले सक्दिनँ
मैले सक्दिनँ भनेर
मेरो बच्चा म लान्थेन त जहाँ पनि।
यसरी हात हटाइदिएर रिफर लेखिदिएको भए आज
युट्युबमा हेरेर अनि मलाई सुनिस्।
त्यही त, त्यो त अलिक गल्ती भयो नि त, युट्युबमा हेरेर त सिक्ने होइन नि त।
अर्को ब्लडलाई अर्को बच्चाको त्यो नाभिमा तपाईँले टाँका नलाइदिनाले गर्दा एम्बुलेन्सबाट जाँदा समेत कति ब्लड
टाँका होइन भने त्यो कुनै त्यो नाभि
8 पाउन्ड रगत, मैले राति 1 बजे म स्वयं आफूले 8 पाउन्ड रगत ल्याएर राखेको छु। टिचिङमा हिँड्नु, हेर्नु हिँड्नुहोस्, चढाएर राखिरहेको छ, त्यही डक्टरले ट्रिटमेन्ट गरेर नसकेको कुरो सक्दिनँ भन्नुपर्छ। तपाईँहरू पनि आफ्नै जन्मजात डक्टर भएर आएको होइन, पढेर डक्टर भएको, पढ्दाखेरि केही कुरा एक्सपिरियन्स आफू फेल हुनु होला कि स्वीकार गर्न सिक्नुहोस्। तपाईँहरूलाई हामीले पनि सम्मान गर्छौँ। मलाई केही भयो भने मैले तपाईँहरूलाई भेट्न आउनुपर्छ, काउन्सिलिङ लिनुपर्छ। कुनै ठाउँमा स्वास्थ्य चौकी नभएको देश हो हाम्रो, त्यहाँनिर अप्ठ्यारो पर्दा एउटा प्यारासिटामोल पाउँदा पनि मान्छे बाँच्छ, बुझ्नुभयो? तपाईँहरूले मात्र, हामी त राजधानीमा बसेको होइन, यहीँ सहरमा 50वटा हस्पिटल छन्, नाम चलेका।
घेरेर जति राखेर हाल्नु, यसले मान्छे मारेको हो, मेरो छोरालाई मारेको राति।
स्वीकार गर्न सक्नु। त्यो डाक्टर प्रायः सुन्ने यता त्यो हरियो भएर हेर्ने होइन, यहाँ आउने फेस गर्ने।
दुईजना भराउने
गुन्डाको कुरा हुने कि फेरि तपाईँ मान्छे हत्यासम्म कुरा भएको छ, सुन्नु सुन्नु, हत्यासम्म कुरा भएको छ, प्रशासन मान्छे छ, मिडिया छ, को गुन्डा? कोही गुन्डा छैन, सब यता हामी पीडित पक्ष छौँ। तपाईँहरूले होला दुई पाँचजना ऊ जनप्रतिनिधि आफै पनि बोलाउनु भएको छ, आफ्नो एरियामा केही हुँदा उहाँ पनि आउनुभयो, तपाईँहरू पनि बाहिरी मान्छे नै होला होइन। तर तपाईँहरूले गरेको गल्तीको त स्वीकार गर्नु पर्यो नि त। तपाईँहरूले एउटा प्लेटलेट्स कति थियो हिजो राति 9 बजीसम्म भन्दा
केही पनि कुरा केही पनि आएन त्यो बच्चाको,
तपाईँले आज हामी यत्रो प्रिपेयर भएर हामीले भएको छ है भनेर एउटा एभिडेन्स पेपर ल्याएर पठाउन सक्नु भएको छ, यहाँ आएर भाग्नुहुन्छ, तपाईँहरूले मात्र देख्नु भएको छ। तपाईँहरूको राम्रो भूमिका गर्नुपर्छ भनेर हामीले हेरेका हुन्छौँ। तपाईँहरू डाक्टर साहब भएपछि पढे लेखेको मान्छेले पढे लेखेको व्यवहार गर्नु। अहिले भन्ने होइन, उसलाई हेर्नुहोस् त्यहाँ अहिले पेपर लिएर भन्दै हुनुहुन्छ।
तपाईँहरू आफ्नो पूर्व तयारी केहीमा हुनुहुन्छ?
म बिहानै यस्तो भयो तपाईँहरूको
केहीमा हुनुहुन्छ?
मान्छे मारेको के तयारी हुन्छ
तपाईँहरूको
मान्छे मारेको मान्छे हो कि
मेरो कुरा सुनिदिनुहोस्, म सबै भन्छु पहिलो दिनबाट है त।
मुखले भनेर हुन्छ?
सबैजना
मुखले भन्नु, कागज कागज दिन्छ, कागज।
सुनाऊ सुनाऊ ल, सुनाऊ, सुन्न पर्यो, सुन्न पर्यो।
सुन्नु पहिला, सुन्नु सुन्नु, एकछिन सुन्नुहोस् कि, कुरा राख्नुहोस् फेरि।
भनिसकेपछि अनि के
भन्नुहोस् भन्नुहोस्।
सबै नै भन्छु म, हजुरहरू एकचोटि सुनिदिनुहोस्। म पहिलो दिनबाट अन्तिम दिनसम्मको सबै डिटेलमै भन्छु हजुर। 81 साल 3 महिना 24 गते
रिपोर्ट
हामी अरू केही पनि चाहँदैनौँ, यसलाई कारवाही गर्नु पर्यो। यसको कुरा सुन्ने पनि
लाइन अफ।
बच्चा कसरी मर्छ? 7 घन्टामा।
बच्चा
7 घन्टा हामीले
त्यही त, घरमै डेलिभरी
किन पैसा खर्च गर्ने होइन र?
हो।
ल, तपाईँ कुरा भन्नु नि त ल डाक्टर।
सुनाउन त ल, सुनाऊ, उहाँको नि कुरा सुनाऊ।
40 मिनटमा जन्म भएको हो। जन्मिँदाखेरि पहिलो बच्चाको चाहिँ फोक्सो राम्ररी विकास भएको थिएन, उसलाई चाहिँ हामीले प्रेसरवाला अक्सिजन सिप्यापमा राखेको थियौँ। दोस्रो बच्चाको फोक्सो राम्ररी विकास भएकोले गर्दा हामी सामान्य अक्सिजनमा राखेको थियौँ। बच्चालाई सामान्य अक्सिजनमा राख्ने क्रममा 33 हप्ता 4 दिनमा जन्मेको कारणले गर्दा फोक्सो राम्ररी विकास नभएकोले फोक्सो राम्ररी विकास गराउने क्याफिन भन्ने औषधि चलाइयो। उसलाई
कुन चाहिँ 21 20 मलाई भन्नु, आज नभएको बच्चाको कुरा गर्नु, आज नभएको।
आज नभएको बच्चाकै भन्दैछु। उसलाई सामान्य अक्सिजनमा मात्र राखियो। उसको पहिलो गर्भावस्थामै गरेको अब्सटेट्रिक स्क्यानमा चाहिँ बच्चाको दाहिने
बोल्न दिँदैन, मान्छे फर्काएर ल्याउन सक्नुहुन्छ तपाईँले?
नवजात शिशुहरूलाई 6000 देखि 16,000सम्म नर्मल हुन्छ सेतो रगत।
देखियो, अनि एपनिया देखियो, आज अब यति दिन
तपाईँले अब
मेरो कुरा सुन्नुहोस् न हजुर।
के गर्यो अहिले टिचिङमा मेरो बच्चा दुध खुवाइरहेछ, हिजो तिम्रो जुन नानी हालेको थियो।
तपाईँको त्यो बच्चालाई हिजो पिआरपी र एफएफपी रगत यहाँ चढाएर नपठाएको भए त्यो बच्चा
हो, त्यो रगत देखाएको थियो। अन्त खुट्टा त्यो रगत भन्नु के भएको थियो? रगत यसरी आएको त्यसरी उडेर मेरो बच्चाको।
त्यो नाभीको लगमा गरेर
के मलाई त्यो के के गरेर मेरो बच्चा बच्चाको लिएर त।
के छ त्यहाँको रिपोर्ट ल्याइदियो, त्यहाँको रिपोर्ट मगेर ल्याइदियो।
मान्छे
नाभीमा उल्टो त्यो टाँका नलाइदिएर ओभर ब्लिडिङ गरेर उल्टो बच्चा चिप्लिन लाग्छ, बढी बोल्ने।
कसरी भन्ने?
भन न, खुसी हुनुहुन्छ भन्नु।
अझै ह्याप्पी छ अर्का बच्चा मारेर।
अर्का बच्चा मारेर यहाँ खुसी मुख देखाउँदै आउनु भएन, लाज पचेको।
तेस्रो दिनमा चाहिँ बच्चा जुन दिन हामीले
ज्यानमा राम्रो बच्चाको लाज घाँटी खिचेर मारेर अनि हेर्ने कस्तो हुन्छ?
आमाको दुध पनि खाइसकेको थियो। तेस्रो दिन चाहिँ
एप्निया नहुने अनि मेरो बच्चालाई खेलिरहेको आमाको दुध खाएको बच्चालाई एप्निया हुने कारण के? तपाईँले देखेको एप्निया रिपोर्ट दिनु न।
दुई पैसा
गल्ती लुकाउनेतिर नलाग्नु।
दुई पैसाको लोभले रिफर लेख्न नसक्नु आज तपाईँको गल्ती भएर मान्छे डेथ भयो कि खेलखाँचीमा मान्छे डेथ गराउनु।
तपाईँको सन्तानले चाहिँ यो संसार हेर्न पाउने, मेरो सन्तानले हेर्न पाउने हुन्छ यो? यही माटो यही आँगन होइन हामी घुम्ने। तपाईँको बच्चाले चाहिँ हेर्न पाउने, मेरो बच्चाले हेर्न पाउने हुन्छ? तपाईँ लाज लाग्दैन? तपाईँ डक्टर पेसा गरेर बस्ने मान्छेले हिजो राति मलाई एक खेर भन्नु पर्थ्यो नि त, भाइ तपाईँको बच्चालाई गाह्रो छ खोइ, बच्चालाई गाह्रो कहिले भन्नु? लाज शरम छैन। यहाँ के औषध चढायो, औषध चढाएपछि नर्सले के भने? नर्स के अरे?
नर्सहरू ल्याउनु न, नर्सहरू
नर्सले के भने? हामीले भन्न मिल्दैन।
तपाईँले नर्सलाई
तपाईँको नर्सले गलत औषध चढाएको हो मेरो बच्चाको। म तपाईँ कहाँ कहाँ मिलाउनु?
नर्सलाई
बोलाउनु न, नर्सलाई बोलाउनु।
पिआरपी ट्रान्सफ्युजन भइरहेको छ, मैले उहाँलाई भनेको छु फोनमा।
के हुनु? के हुनु?
पिआरपी ट्रान्सफ्युजन भइरहेछ।
रगत दिएको मात्र भन्नु, रगत दिनु सुन्नु सुन्नु, तपाईँ कहाँ पिआरपी रगत दिनु लाग्यो, बच्चालाई रगत कम छ देखेर मेरो बाबुको प्लेट्स कम छ, तपाईँले कहाँ भन्नु? बिहान टेस्ट हुँदा प्लेट्स कम भएर यस्तो भन्ने। अहिले चाहिँ तपाईँले
अनि हामी दौडेर हामी उहाँ 3-4 बजे
5 बजे, 5 बजे।
अनि उताबाट हामी
तपाईँ रगत खोजिरहनु, एक वर्ष भन्नु रगत खोजिरहनु। तपाईँ लाज छैन? तपाईँको छोरी बिरामी भयो भने तपाईँ गर्नु के? तपाईँको पनि बच्चा छैन, लाज तपाईँलाई त? मेरो बच्चालाई 5 बजे बिहान 8 बजे मैले ल्याएको, 8 बजे मैले लिएर आएको थिएँ। तपाईँको सन्तानले हेर्न पाउने पृथ्वी, मेरो सन्तानले हेर्न पाउने हुन्छ? मेरो सन्तान मार्न पाउनु तपाईँले?
तिमीहरूले मान्छे मारेर सिक्ने हो, पढेको विद्या त्यही हो तिमीहरूको। नर्मल बच्चालाई
राति 3 बजे आउने मान्छे हिजो शनिबार दिनभरि किन आएको? मेरो बच्चा अर्को बिरामी हुँदा किन आएको नि? मेरो बच्चा कति बिरामी थियो? मेरो बाबु अर्को जुन टिचिङ भयो, टिचिङ अर्को हेर्न आउनुले राति गलत औषधि प्रयोग हुने थियो, तुरुन्तै कुद्दै आयो, ल बर्बाद भयो। त्यो भएर आयो क्या।
डिस्चार्ज हुने बेलामा एकचोटि डक्टर त हेर्न आउँछ नि।
नआएको के? हामी यही छ, दुध खान दुध खाइसक्यो भनेर डक्टर।
डक्टर।